हेलो, नमस्ते अनि स्वागत छ तपाईहरुलाई सन्तोष श्रेष्ठ युट्युब च्यानलमा। आज म तपाईहरुलाई जिमको लागि अथवा होमवर्कको लागि बिगिनर्सहरुको लागि सोल्डरको एक्सर्साइज लिएर आएको छु। सोल्डरको एक्सर्साइज लिएर आएको छु। यसमा चाहिँ हामीले सोल्डर एक्सर्साइजमा लाइट वेटले लिएर गर्छौँ, किन भन्दा सोल्डर हाम्रो हेभी वेटले गर्न हामीलाई अलि धेरै गाह्रो पर्छ र इन्जुरी हुने सम्भावना बढी हुन्छ। त्यस कारणले गर्दा हामीले यसलाई लाइट वेटले गर्छौँ। सबभन्दा सुरुमा बारबेल प्रेस गरौँ। यसको 5वटा एक्सर्साइज गर्छौँ। त्यसपछिबाट प्रत्येक सेटको 3-3 सेट गर्छौँ र प्रत्येक सेट एक सेट सिद्धेपछि 1 मिनट रेस्ट, पानी लिन्छौँ। 1 मिनट रेस्टले हाम्रो मसललाई रेस्ट दिन्छौँ, त्यसपछि फेरि गर्छौँ। सुरुमा बारबेल प्रेस गरौँ, यसको 3 सेट 10 देखि 12 रेपिटेसन। अनि त्यसपछिबाट डम्बेल प्रेस, यसको पनि 3 सेट 10 देखि 12। त्यसपछिबाट डम्बेल फ्लाई, यसको पनि 3 सेट 10 देखि 12 रेपिटेसन। बारबेल अपराइट रो अथवा र यसलाई बारबेल अपराइट रो र स्ट्रेट बारबार गरौँ, छोटो स्ट्रेट बारबार। यसलाई पनि 3 सेट, 3 सेट गरेर तपाईँको 10 देखि 12 रेपिटेसन। र लास्टमा हाम्रो बारबेल श्रग छ, बारबेल श्रग पनि 3 सेट गरौँ र 10 देखि 12 रेपिटेसन गरेर आजको हाम्रो सोल्डर एक्सर्साइज कम्प्लिट गर्छौँ। यसको लागि तपाईँले 1 मिनट रेस्ट लिनुहोस्, रेपिटेसन 10 देखि 12 राख्नुहोस् र वेट चुज गर्दा मिडियम वेट र लाइट वेट मात्र चुज गर्नुहोला। अब हामी सुरु गरौँ सुरुमा बारबेल प्रेसबाट। ओके, बारबेल प्रेस चाहिँ बसेर गरौँ। ओके, यो भयो। यो यति भइसकेपछि यप, ओके, 1, Yep, come on. Yep. यसरी 3 सेट गर्नुहोस् यसलाई पनि र 10 देखि 12 रेपिटेसन गरेर 3 सेट गर्नुहोस् र कम्प्लिट गर्नुहोस्। प्रत्येक सेटमा 1 मिनट रेस्ट गर्नुहोस्। अब म दोस्रो सेटतिर लाग्छु। ओके, दोस्रो सेट छ तपाईँको डम्बेल प्रेस। यसलाई पनि 3 सेट गरौँ र मिडियम वेट चुज गरौँ। ओके, यो भयो। Yep, come on, come on. Yep, yep, yep. Okay, यसरी यसलाई पनि 3 सेट गर्नुहोस् र प्रत्येक सेट सिद्धेपछि 1 मिनट रेस्ट गर्नुहोस् र जसले गर्दा तपाईँको रेस्ट होस् र जसले गर्दा तपाईँलाई इनर्जी मिलोस्। अब हामी तेस्रो सेट गरौँ डम्बेल फ्लाई। ओके, यसलाई हामी मिडियम वेट लाइट वेटले लिएर गरौँ। ओके, कम अन, यो भयो। Okay, light weight. Yup, यसरी डम्बेल फ्लाई पनि सिद्धेपछि हाम्रो अब हामी फेरि 1 मिनट रेस्ट लिउँ, 3 सेट गरौँ यसलाई पनि। र अब हामी चौथो सेटतिर लागौँ, जसमा हाम्रो बारबेल अपराइट रो छ। यसलाई इजी बारबेल पनि गरौँ र सर्ट बार छोटो बारबेल पनि गरौँ। सबैभन्दा सुरुमा छोटो बारबेल गरौँ। ओके, यो भयो। Control, okay, control, come on.
यसरी यसलाई 3 सेट गर्न सक्नुहुन्छ र अर्को इजी बार गर्न सक्नुहुन्छ। यो भयो इजी बार, यसलाई इजी बारबाट। Okay, control, control, come on. Oh. Oh. 12. Oh, come on. Oh, come on. Oh. यसरी बारबेल अपराइट रो पनि सिद्धियो र 3 मिनट रेस्ट, 1 मिनट रेस्ट लिनुहोस्, 3 सेट गर्नुहोस्। त्यसमा पानी लिन सक्नुहुन्छ अथवा अरू तपाईँ इनर्जी ड्रिङ्कहरू लिन सक्नुहुन्छ। अब थाकिसक्यो, अब हामी last full and final set गरौँ जस्तो हाम्रो बारबेल श्रग छ। ओके, यो भयो। Okay, barbell shrug. Okay, come on, come on. यसरी यसलाई पनि 3 सेट गर्नुहोस् र यसरी आफ्नो सोल्डरलाई राम्रो सेपमा ल्याउनुहुन्छ होला भन्ने आश गर्दछु र यसलाई रेगुलर फलोअप गर्नु 3 महिनासम्म। त्यसपछि अर्को वर्किङ प्लान गर्न सक्नुहुन्छ। यस्तै भिडियो हेर्न लागि मेरो च्यानल सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस् र सेयर गर्नुहोस्। तपाईँलाई मन नपरेको कुरा कमेन्ट गर्न सक्नुहुन्छ, कस्तो लाग्यो तपाईँलाई, मन पऱ्यो परेन कमेन्ट गर्न सक्नुहुन्छ। र यति भन्दै हेरिदिनु भयो, thank you र च्यानल सब्सक्राइब गर्नुहोस्। Thanks for watching, be healthy.